कुनै छुमन्तर भएको होइन। नेपाली काँग्रेस पार्टी थियो जसले भन्यो यो देश संविधान बनिसकेपछि जसले मैनबत्ती बाले तिनको पनि हो र संविधान बनिसकेपछि जसले टायर बाले तिनको पनि हो। काठमाडौँमा बसेर टोपी लगाउनेहरूको पनि हो र मधेसमा बसेर धोती लगाउनेहरूको पनि हो। काठमाडौँ र मधेसको दूरी घट्नुपर्छ, जलेश्वर र बानेश्वरको दूरी घट्नुपर्छ। नेपाली काँग्रेस पार्टी नै हो जसले यो कुरालाई नेतृत्व गर्यो। किनभने हामी जान्दथ्यौँ जुन बेलामा नेपाल देशको रूपान्तरणको प्रक्रिया अगाडि बढ्दै थियो त्यो बेलामा पहाडको भीमनारायण श्रेष्ठले गोली खाँदै गर्दा मधेसको दुर्गानन्द झा फाँसीमा झुल्दै हुनुहुन्थ्यो। जुन बेलामा किसुनजी, गणेशमानजी, गिर्जाउहरू अगाडि लाग्नु भएको थियो त्यो बेला उहाँहरूको साथसाथै महेन्द्र नारायण निधिहरू हुनुहुन्थ्यो। जुन बेलामा बीपी प्रधानमन्त्री हुनुहुन्थ्यो, बीपी प्रधानमन्त्री रहनुभएको बेलामा रामनारायण मिश्र बीपीको मन्त्री हुनुहुन्थ्यो। रामनारायण मिश्रको बारेमा मैले तपाईँलाई त्यो मधेस भन्दै गर्दा म जहिले पनि श्रद्धापूर्वक रामनारायण मिश्रलाई सम्झिन्छु। बीपी कोइरालाको मन्त्री रामनारायण मिश्र जेलमा रहनुभएको बेलामा उहाँ असाध्य बिरामी हुनुभयो। राजा महेन्द्रले डाक्टर पठाए अनि डाक्टर पठाइसकेपछि जाँच्दाखेरि थाहा भयो ब्लड क्यान्सर भएको छ। अनि राजा महेन्द्रले खबर पठाए कि तिमी ब्लड क्यान्सर भएको बिरामी छौ, तिमी छुटेर आऊ, पञ्चायतलाई स्वीकार गरेर छुटेर आऊ, पञ्चायतलाई स्वीकार गर, म तिमीलाई छोडिदिन्छु। उहाँले स्वीकार गर्नु भएन। फेरि राजा महेन्द्रले खबर पठाए, हे रामनारायण मिश्र, तिमी बीपी कोइरालाको मन्त्रीमण्डलमा मन्त्री भयौ, तर मन्त्री भएर त तिमी बाँच्ने भन्ने हुँदैन, ब्लड क्यान्सर तिमीलाई भएको छ, तिमी पञ्चायतलाई स्वीकार गर्छु भनेर सही गर र निक्ल, म तिमीलाई छोडी मात्रै दिने होइन, तिम्रो म सम्पूर्ण उपचार सरकारको पैसा हालेर गराउँछु। रामनारायण मिश्रले राजा महेन्द्रलाई जवाब पठाउनु भयो, सर कटा लेंगे लेकिन सर झुकाएंगे नहीं। त्यो मधेस रामनारायण मिश्रहरूको मधेस हो। त्यसैले नेपाली काँग्रेस पार्टीले पहाड र मधेसलाई बडा गम्भीरतापूर्वक सन्तुलन गर्ने जिम्मेवारीलाई निर्वाह गर्नका लागि मधेसमा तपाईँहरू जान्नुहुन्छ असार 14 मा भयो स्थानीय चुनाव कहीँ, वैशाख 31 मा भयो स्थानीय निर्वाचन कहीँ, तर असोज 2 मा मात्रै निर्वाचन भयो। कमरेड केपी ओलीको कुरालाई मानेको भए वैशाख 31 मै निर्वाचन थियो मधेसमा। मधेसमा वैशाख 31 मा निर्वाचन भएको भए त्यहाँको सिटमा नेपाली कंग्रेसले 127-28 सिटमा 90-95 वटा करिब 100 वटा स्थानमा नेपाली कांग्रेसले विजय हासिल गर्ने। यो सत्य हो, यो तथ्य हो। किनभने मलाई स्मृति छ नेपाली काँग्रेस पार्टीले नेतृत्व गरिरहेको बेलामा संविधान जारी भइसकेपछि मधेसमा जब आगो लाग्यो, बीपी कोइरालाको शालिग जब ढालियो, पुष्पलालको शालिग ढालियो, काङ्ग्रेस एमालेका पार्टी कार्यालयहरू जलाइए, त्यो बेलामा म लगायतको 9 जना साथीहरू मधेसको 8वटा जिल्ला, प्रदेश नम्बर 2 को 8वटा जिल्ला हामी ठाउँ ठाउँमा विभिन्न ठाउँमा पार्टीका साथीहरूको भेला गर्दै, बुद्धिजीवीहरूसँग छलफल गर्दै, मधेस आन्दोलनकै साथीहरूलाई पनि भेट्दै हामी घुमेका थियौँ। मलाई थाहा थियो कि त्यो मधेसमा यदि मधेस केन्द्रित दलहरूलाई रोकेर वैशाख 31 गते उनीहरूलाई छेकेर निर्वाचन गराइएको भए 100 भन्दा बढी सिटमा काङ्ग्रेस जित्थ्यो। तर वैशाख 31 मा निर्वाचन गराएको भए फोरमका मान्छेहरूलाई जेल हाल्नु पर्थ्यो, संघीय समाजवादी पार्टीका मान्छेहरूलाई गोली ठोक्नु पर्थ्यो, राजभाका मानिसहरूलाई मार्नु पर्थ्यो, अनि मात्रै नेपाली कंग्रेसले 100 सिटबाट जित्थ्यो। तर 100 मान्छे मारेर जितिएको मधेसको निर्वाचन भन्दा कोही मान्छेलाई नमारिकन, एउटा पनि गोली खर्च नगरिकन नेपाली कंग्रेसले केवल 40 सिट जित्यो। तर काङ्ग्रेसले मात्रै होइन, सिङ्गो मधेसले जित्यो, सिङ्गो देशले जित्यो। आज मधेसमा निर्वाचन फेरि भर्खरै निर्वाचन हुँदै गर्दा एउटा मात्रै पनि गोली नखर्चिकन सम्भव भयो। त्यो कसले गरायो? कसैले कहीँ बसेर भाषण गरेर भएको होइन। नेपाली कंग्रेसले मधेस केन्द्रीय दलहरूलाई राख्यो, छलफल गरायो र भन्यो कि हामी संविधान संशोधनको प्रस्ताव अघि बढाउँछौँ, यो पारित भयो भने पनि तपाईँहरू चुनावमा आउनुपर्छ, यो पारित भएन भने पनि तपाईँहरू चुनावमा आउनुपर्छ। नेपाली काँग्रेस पार्टीले उनीहरूलाई विश्वासमा लिएको कारण, उहाँहरूलाई विश्वासमा लिएको कारण आज मधेस कुनै विखण्डनमा नगइकन, मधेसमा कुनै टायर नबलिकन, मधेसमा कुनै गोली नचलिकन, मधेसमा कुनै आतंक नभइकन, मधेसमा कहीँ शवयात्रा ननिक्लिकन विजय यात्रा निक्लियो। त्यो विजय यात्रा कहीँ काङ्ग्रेसको थियो, त्यो विजय यात्रा कहीँ अरू दलहरूको थियो, तर काङ्ग्रेसले त्यो गर्न सक्यो। त्यसैले यो कुरालाई पनि स्थानीय निर्वाचनमा हामीले देशलाई गाँसेको कुरालाई पनि हामीले नागरिक पंक्तिमा बुझाउन सकेनौँ। त्यसैले 7 साल र 46 सालको म कुरा गर्दिनँ, तीनटा मात्रै कुरा: शान्ति स्थापनाको नायकत्व, संविधान निर्माणको नायकत्व अनि मधेस र पहाडलाई सँगै गाँसेर लिएर जान सकेको कुराको नायकत्व नेपाली कंग्रेसले गरेको तथ्यलाई हामीले बुझाउन सकेनौँ। त्यसैले चुनाव हार्यौँ। हामीले सत्कर्मलाई बुझाउन सकेनौँ, तर कतिपय हाम्रो व्यवहारबाट भएका त्रुटिहरू, हाम्रो पार्टीको नेतृत्वले सरकार चलाउँदै गर्दा भएका कतिपय निर्णयहरू, ती निर्णयहरू कतिपय सन्दर्भमा सही थिए होलान्, तर ती निर्णयहरू कतिपय सन्दर्भमा गलत थिए होलान्। आफआफ्नो बुझाइ र विश्लेषण हुन सक्छन्। तर चाहे महाभियोग प्रकरण होस्, चाहे आइजीको प्रकरण होस्, चाहे अरू सन्दर्भमा हाम्रा नेताहरूले दिएका अभिव्यक्तिहरू हुन्, त्यो यति ढङ्गले आलोचित हुन पुगे, यति धेरै चाहिँ सार्वजनिक रूपमा जान पुगे, तिनलाई हामीले प्रतिवाद सही ढङ्गले गर्न सकेनौँ। त्यसैले हाम्रो मुद्दा राष्ट्रिय रूपमा जे कुरामा हामी डिफेन्सिभ भयौँ, डिफेन्सिभ भएका कुराहरूले बढी हामीलाई हाम्रो सौन्दर्यलाई, हाम्रो उज्यालो पक्षलाई, हाम्रो विचारको पक्षलाई, देशलाई गाँसेको पक्षलाई, संविधानकोदेखि लिएर शान्ति स्थापना गरेको पक्षलाई पुरै ओझेलमा पारिदिए। स्वाभाविक छ मतदातामा त्यसको नकारात्मक प्रभाव पर्यो र हामी निर्वाचन हार्यौँ। आन्तरिक र कारणहरू यी पछाडि बाह्य कारण पनि हामी यो बेलामा समीक्षा गर्नुपर्छ। यो बेलामा काङ्ग्रेसजनले काङ्ग्रेसको कारण मात्रै हार्यो भनिराखेर पुग्दैन, काङ्ग्रेसको अमुक नेता या अमुक कार्यकर्ता दोषी हौं भन्ने कुरामा हामी हेरेर मात्रै पुग्दैन। यो बेलामा गम्भीरतापूर्वक हेर्नुपर्ने विषय के छ भने निर्वाचनको मुखमा एकाएक दुईटा ठूला कम्युनिस्ट पार्टीहरू एक भएर आउँदै गर्दा जुन म्याथमेटिक्स बन्यो, जुन गणित बन्यो, त्यो गणित हाम्रो हारको एउटा अर्को महत्त्वपूर्ण कारण थियो। अहिले पनि हेरौँ, तपाईँ रूपन्देहीमा समानुपातिकमा तपाईँहरूले एमाले भन्दा गठबन्धनले भन्दा बढी मत प्राप्त गर्नुभएको छ, केही हजारको संख्यामा सही तपाईँहरूले रूपन्देहीमा बढी मत किन पाउनुभयो त? नेपाली कङ्ग्रेससँग त मानिसहरू रुष्ट रहेनछन्, नेपाली कङ्ग्रेसलाई विश्वास नगरेको होइन रहेछ। नेपाली कङ्ग्रेसको नेतृत्वलाई होला, नेपाली कङ्ग्रेसको कार्यकर्तालाई होला, नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई होला, मतदाताले अविश्वास त्यहाँ गरे होला, तर नेपाली कङ्ग्रेस पार्टीलाई अविश्वास गरेको बिल्कुलै छैन। त्यसैले यो बेलामा त्यो गठबन्धनको गणितलाई तपाईँ बिर्सिएर हामी अब सकियौँ अनि हामी आफ्नै कारणले सबै कुरा गुमायौँ भन्ने मनोविज्ञान पाल्यौँ भने अबको यात्रालाई हामी सहज ढङ्गले प्राप्त गर्न सक्दैनौँ। त्यसैले यो बेलामा एमाले र माओवादीको गणित, मैले तपाईँहरू जान्नुहुन्छ कि झापाको क्षेत्र नम्बर 1 मा म उम्मेद्वार थिएँ, अघिल्लो पटकको पनि म उपविजेता। यो पटकको निर्वाचनमा हामी अलग अलग सिङ्गल सिङ्गल खडा थियौँ भने देशव्यापी रूपमा त विजय हासिल गर्थ्यौँ नि, म मेरो निर्वाचन क्षेत्रबाट पनि विजयी भएर आउने थिएँ। 17,500 स्थानीय निर्वाचनको गणित थियो, नेकपा एमाले र नेकपा माओवादी गाँसिएपछि 17,500 को फरक थियो। यद्यपि मेरो निर्वाचन क्षेत्र जहाँ हो त्यहाँ बुद्ध शान्ति गाउँपालिका भन्ने पर्छ, त्यसको प्रमुख पनि हामीले जितेका थियौँ। अनि मेची नगरपालिका जो काँकरभिट्टा भन्ने ठाउँ छ, तपाईँहरू जान्नुहुन्छ काँकरभिट्टा धुलाबारी मेची नगरपालिका, त्यहाँको प्रमुख पनि हामीले जितेका थियौँ। झापाको निर्वाचन क्षेत्र 7बाट 5 हुँदै गर्दा केही भूगोललाई कटौती गर्दै गर्दा विजयी भएको भूगोल अर्को भूगोलतर्फ केही काटेर पठाउँदै गर्दा र धेरै मतले पराजित भएको अर्कोतिरको भूगोल मेरो क्षेत्रमा आएर गाँसिँदै गर्दा स्वाभाविक रूपमा एउटा प्रतिकूलता त सुरुवातमै थियो। त्यो प्रतिकूलताको बावजुद पनि हामी विजय हासिल गर्थ्यौँ होला, तर 17,500 को एमाले र माओवादीको गणित अघिल्तिर आइपुग्यो। एमाले र माओवादी दुईटा दल मिलेर 17,500 को फरक भए पनि हामी झापा क्षेत्र नम्बर 1 मा हामी ढाल्थ्यौँ, विजयी भएर जान्थ्यौँ। तर झापाको विशिष्ट परिस्थिति के रह्यो भने तपाईँ यहाँ राप्रपाको दीपक बोहराको लागि पनि मत माग्दै हुनुहुन्थ्यो, तर त्यही राप्रपा झापामा चाहिँ एमाले र माओवादीको गठबन्धनका साथमा उभिएको थियो। एमाले, माओवादी र राप्रपा समेत गाँसिसके पछाडि 21,000 भन्दा बढीको फरकको गणित जब झापा क्षेत्र नम्बर 1 मा बन्यो, त्यसमाथि अझै के थपियो भन्दाखेरि भने परिवार दल तपाईँहरूले नाम सुन्नुभएको छ, परिवार दलको जम्मा दुईटा सांसद, दुईटा सांसद मध्ये एउटा सांसद चाहिँ मेरै निर्वाचन क्षेत्रकी हुनुहुन्थ्यो र केही कामहरूमा सार्वजनिक रूपमा एक खालको इमेज बनाएर बस्नुभएकी एउटी महिला हुनुहुन्थ्यो। स्वाभाविक छ त्यो 21,000 भन्दा उकालोको गणितलाई झापाको अरू धेरै क्षेत्रमा 12, 13, 14 हजार भन्दा फरकले हार्दै गर्दा झापाको एउटा क्षेत्रमा 16,000ले, अर्को क्षेत्रमा 17,000ले र एउटा क्षेत्रमा 28,000ले नेपाली कङ्ग्रेसले झापामा हार्दै गर्दा विश्वप्रकाश शर्माले केवल 2800 मतको अन्तरले मात्रै मैले उपविजेता हुनु पर्यो। नेपाली कङ्ग्रेस पार्टीले 24,000 मात्रै समानुपातिकमा हामीले मत ल्याउँदै गर्दा 33,310 मत प्राप्त गरेर 9, 9.5, 10,000 मत अरू साथीहरूबाट विपक्षबाट पनि प्राप्त गरेर म उपविजेता बन्न पुगेँ। त्यसैले मैले मेरो निर्वाचन क्षेत्रको साथीहरूले दिएको मत पछाडि म गाउँ गाउँ चप्पा चप्पा निर्वाचनको परिणाम आएको लगत्तै निर्वाचनको परिणाम आयो, दुई रात लगातार मतगणनामा थिएँ, दुई रात दुई रातसम्म नसुतेको मान्छे परिणाम आइसके पछाडि माओवादीको जो साथी विजयी बन्नुभयो, माओवादीको केन्द्रीय नेता पोलिट ब्युरोको सदस्य सञ्चार मन्त्री रहिसक्नु भएको व्यक्तित्व राम कार्की, उहाँ विजयी भइसके पछाडि उहाँलाई टेलिफोन गरेर बोलाएर मतगणना स्थल, मैले मतगणना स्थलबाट केही क्षणलाई बाहिर निक्लिएर आफ्नै बारीमा फुलेका फुलहरू टिपेर मैले यिनै हातहरूले उनेर अनि मैले उहाँलाई लगाइदिएर भने म बिपी कोइरालाको राजनीतिक दर्शनमा विश्वास गर्ने मान्छे हो, म जित्दै गर्दा पनि मुस्कुराउने मान्छे हो, हार्दै गर्दाखेरि पनि मुस्कुराउने मान्छे हो, मैले लगाइदिएको माला ओइलिएर जाला, तर मतदाताले दिएको विश्वासलाई कहिले पनि खण्डित हुन नदिनु होला, तपाईँले यो जिम्मेवारी पुरा गर्नुहोला भनेर हिँडेको मान्छे। त्यसैले मैले उपविजेता भइसके पछाडि हिँड्दै गर्दाखेरि मैले गाउँहरूमा मतदातालाई धन्यवाद दिँदै गर्दा के भने तपाईँहरूको अपेक्षा थियो कि विश्वप्रकाश शर्मा विजयी बनोस्। तर तपाईहरुले भिन्न ढंगले विजयी गराउनु भयो। देशभरिका साथीभाइको अपेक्षा पनि थियो। देशभरि हार्दै गर्दाखेरि मैले दर्जनौं टेलिफोन हरेक जिल्लाबाट कैयौं जिल्लाहरूबाट प्राप्त गरेँ। साथीहरूको शुभेच्छा थियो कि देशभरि हारिरहेका छौं, जित्ने भनिएका केही सम्भाव्य मानिसहरू पनि हार्दैछन्, विश्वप्रकाश जितेको समाचार आउनुपर्छ। मैले त्यो समाचार पाउँदै गर्दाखेरि म भित्रैबाट भित्रै खुसी थिएँ कि झापा क्षेत्र नम्बर 1 ले सांसद बनाएर एउटा फाइल बोकाएर मलाई संसदमा पठाएन। मैले मतदाताको म्यान्डेटलाई कुन रूपमा बुझेँ भने झापा क्षेत्र नम्बर 1 को मतदाताले सांसद बनाएर संसदमा फाइल बोकेर तिमी गएर यो क्षेत्रको काम, यो क्षेत्रको बाटोघाटो बिजुलीमा लाग उहाँहरूले भन्नु भएन। उहाँहरूले भन्नुभयो 21औं शताब्दीमा आइपुगेको काङ्ग्रेस जुन ढंगले थला परेको जस्तो देखिएको छ, विश्वप्रकाश सांसद बन्नका लागि झापा क्षेत्र नम्बर 1 को हृदय त खुलै छ, भविष्यको दिन ढोका खुलै छ, तर तिमी जाऊ, तिमी जस्तै युवाहरूले मेचीदेखि महाकालीसम्म जाऊ, थला परेको भनिएको काङ्ग्रेसलाई सुदृढ बनाउनतिर लाग, काङ्ग्रेसलाई आधुनिक बनाउनतिर लाग र त्यो दिशामा लागेर चाहिँ अनि फर्केर झापा 1 नम्बर आऊ, सायद उहाँहरूले भन्नुभयो। त्यसैले मैले तपाईँहरूलाई भनेको यो बेलामा कि हामीले हार्दै गर्दाखेरि जुन गठबन्धनको गणित भएको छ त्यसलाई नबिर्सौँ। अनि त्यो गठबन्धनको गणित हुँदै गर्दाखेरि पनि हामीले प्राप्त गरेको सम्मानजनक रूपमा राष्ट्रव्यापी रूपमा 50,000 भन्दा केही मत मात्रै कमका साथ फासलाका साथ हामी एमालेसँग दोस्रो रह्यौँ। दुईटै दल मिलेर आउँदै गर्दाखेरि पनि हामी तेस्रो दल चाहिँ बनेनौँ। यो अवस्थालाई हामीले गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। म्याथमेटिक्स, यो गठबन्धनको म्याथमेटिक्स पछाडि अर्को हामीले गर्न नसकेको विषय के हो त भन्दा जुन गठबन्धन बन्यो हाम्रो अर्को हारको कारण के हो भने उहाँहरूको अन्तर्विरोधमा हामीले प्रहार गर्न सकेनौँ। हामीले बुटवलको चोकमा एमाले र माओवादीलाई च्याप्प समातेर भनेनौँ मदन भण्डारीको बहुदलीय जनवाद अबको बाटो हो कि प्रचण्डले भनेको 21औं शताब्दीको जनवाद। हामीले एमालेका साथीहरूलाई च्याप्प समातेर भन्न सकेनौँ, बुझाउन सकेनौँ तिमी एमाले र माओवादी एकताबद्ध भएका छौ भने 17,000 भन्दा बढी मान्छे मारिएको कुराको जिम्मेवारी एमाले अब लिन्छ कि लिँदैन, हामीले यो पनि सोध्न सकेनौँ। हामीले यो पनि सोध्न सकेनौँ कि संविधान संशोधनको प्रस्ताव नेपाली कंग्रेसले अगुवाई गरेर संसदमा ल्याउँदै गर्दा नेपाली कंग्रेसलाई राष्ट्रघाती भनियो, लम्पसारवादी भनियो, त्यो राष्ट्रघातै भनेर भनिएको प्रस्ताव सँगसँगै कमरेड प्रचण्ड शेरबहादुर देउवाको साथमा उभिनु भएको थियो। काङ्ग्रेस र माओवादी दुइटै मिलेर ल्याएको प्रस्ताव थियो, त्यो प्रस्तावलाई राष्ट्रघाती भनेर नेकपा एमाले भन्यो। अब गठबन्धन भइसकेपछि त्यो प्रस्ताव राष्ट्रघाती हो या राष्ट्रवादी हो, हामीले गतिलो ढंगले प्रहार गरेर सोध्न सकेनौँ। त्यसैले हामी उपविजेता बन्न पुग्यौँ। अब यो उपविजेता बनेको विषय पछाडि मलाई लाग्छ कि नेपाली कंग्रेसले यो बेलामा गम्भीर हुनुपर्ने अरू विषयहरूको सन्दर्भमा थोरै छन्। नेपाली कंग्रेसले देशलाई तपाईले संक्षिप्तमा बुझ्दै गर्दाखेरि देशलाई कहिले काङ्ग्रेसले कलेजो दिएको छ, देशलाई कहिले मुटु दिएको छ, देशलाई कहिले आँखा दिएको छ। कलेजो दिएको स्मृति गरौँ। यदि काङ्ग्रेसका केही युवाहरूसँगको कलेजो बलियो हुँदैन थियो भने यो देशमा राणा शासन ढाल्नका लागि राणाको किल्लातिर बन्दुक तेर्स्याउने साहस नेपालमा कसैसँग पनि नहुन सक्थ्यो। राणा शासन ढाल्नलाई त्यो किल्लातिर बन्दुक तेर्स्याउँदै गर्दाखेरि काङ्ग्रेसका मान्छेहरूले देशका लागि सबभन्दा पहिले यो देशको परिवर्तनको लागि कलेजो दिए। अनि काङ्ग्रेसका युवाहरूले पछिल्लो कालखण्डमा देशका लागि मुटु दिए। दह्रो मुटु नहुँदो हो त राजा महेन्द्र चढेको मोटरमा बम प्रहार गर्न सक्दैन थिए। दह्रो मुटु नहुँदो हो त 30-30 वर्षसम्म नेपाली कंग्रेसका कार्यकर्ताहरूले लोकतन्त्रको आन्दोलनलाई जोगाएर रहन सक्दैन थिए। म अहिले सुरजपुरा भएको जिल्लामा छु। म जान्दछु यहाँको सुरजपुरा मैले जानु अगाडि एकपटक त्यो माटो मैले टेकेर जानुपर्छ, रूपन्देही छोडेर जानु अघि। म जान्दछु दर्जनौं अग्रजहरू अहिले पनि जीवित हुनुहुन्छ। हिजै मात्रै म राति भैरवाको कार्यक्रमबाट फर्केर आउँदै गर्दा बाबुराम राणा दाईको घरमा निक्लिएँ। हिजै राति म दिल्ली रमन शर्माज्यूको घरमा निक्लिएँ। 87 वर्ष पुगेका नेतादेखि 80-85 दुवैजना नाग्नुभएको नेताहरू हुनुहुन्छ। त्यही उमेरका नेताहरू अरू पनि जीवित हुनुहुन्छ। सम्भव भएसम्म अरू पनि केही नेताहरूलाई म भेटेर जान्छु। उहाँहरूले देशका लागि कलेजो दिनुभयो, कसैले काङ्ग्रेस भएर मुटु दिनुभयो, त्यो मुटु थियो त्यसैले तपाईँको चाहिँ आकाशमा उड्दै गरेको प्लेन अपहरण गर्ने साहस काङ्ग्रेसका युवाहरूले राखे। एउटा त्यो कालखण्ड कलेजो र मुटु पछाडि देशलाई नेपाली कंग्रेसले आँखा पनि दिएको छ। मधेस र पहाडलाई गाँसेन भने विखण्डन हुन्छ, नेपाली कंग्रेसले दिएको आँखा हो। लोकतान्त्रिक प्रक्रियाको बाटोबाट हिँड्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई पनि रूपान्तरण गराएर परको दृष्टि काङ्ग्रेसले दिएको हो। यो आँखाको प्रसङ्ग भन्दै गर्दा तपाईँहरूलाई म एउटा कथा सुनाउन चाहन्छु। एउटा युवकले सहरमा खबर पाउँछ, गाउँबाट आएको खबर कि आमाको, तिम्री आमाको निधन भएको छ। हामी जसको आमा बितिसक्नुभयो होला, हामीले आमाको निधनको खबर पाउँदा दुःख मान्यौँ, अथवा कसैको आमाको निधन भविष्यमा कुनै दिन होला, त्यो खबर पाएको दिन तपाईँ हामी दुखी बन्छौँ। तर त्यो युवक अचानक आमाको मृत्युको खबर सुनेपछि खुसी हुन्छ। उसले श्रीमतीलाई बडा खुसीको खबर सुनाए जस्तो गरेर सुनाउँछ, थाहा पायो आमाको मृत्यु भयो। श्रीमती पनि श्रीमान सँगसँगै खुसी हुन्छन्। अनि श्रीमानले भन्छन्, अब झन्झटै सकियो, अब जाउँ गाउँ जाउँ, आमाको लास जलाउँ, त्यसपछि फर्केर आएर यहीँ कर्म गरौँला। मोटरमा चढेर जाँदै गर्दाखेरि ऊ स्मृति गरिरहेको हुन्छ, ऊ किन खुसी भएको छ। उसले सानोमा स्कुल पढ्दै गर्दा सुनेको थियो कि तेरी आमा आँखा देख्थिन्, तेरो आमाको आँखा छैन। अलि ठुलो हुँदै गर्दा सुन्यो तेरो आमा दृष्टिविहीन। अन्धा अन्धी भन्ने शब्द प्रयोग गर्न पाइँदैन, दृष्टिविहीन भन्नुपर्छ अहिलेको 21औं शताब्दीमा। तर उसले स्कुलको जीवनमा सुनेको थियो तेरी आमा अन्धी, तेरो आमाको आँखा छैन। उसले आफैलाई धिक्कारेको हुन्छ। अरूको आमा आउँछन्, प्रेमपूर्वक खाना खुवाउँछन्, जान्छन्। मेरी आमा आएर स्कुलमा खाना खुवाउन सक्नुहुन्न, मेरी आमालाई मैले बजार लिएर जानुपर्छ। मान्छेले भन्छन् तेरो आमा आँखा देख्थिन, त अन्धीको छोरा। उसले बडा अपमानित जिन्दगीमा महसुस गरेको हुन्छ। ठुलो भइसके पछाडि डाक्टर बनाउनलाई, उसलाई डाक्टर बनाउनलाई आमाले गाउँमा रहेको घर पनि लिलाममा राख्नलाई सहमति दिनुहुन्छ। ब्याङ्कमा राखिसकेपछि, लिलाममा चढिसकेपछि कहीँ डेरा बस्न थाल्छन्। डाक्टर साहब सहरतिर लाग्नुहुन्छ, बिहा गरिसकेपछि सहरै बस्नुहुन्छ। अनि ती डाक्टर साहब जो डाक्टर त भइसके, तर एउटा अन्धीको छोरो भन्ने पीडालाई उसले जिन्दगीभरि पोलिरहेको मान्छे, अपमानित महसुस गरेको मान्छे आमाको मृत्यु भएको खबर पाइसके पछाडि खुसी हुँदै गाउँ जान्छ। अनि लासमा लाई गएर खोला लिएर जानु अगाडि उसले गाउँलेलाई भन्छ कि अब लास जलाइसकेपछि म गाउँ फर्केर, गाउँ होइन सहर फर्केर जान्छु, आमाको सामान कहाँ छ पहिला म रेडी गर्छु। उसले आमाको सामानहरू गाडीमा लिएर हाल्नतिर लाग्छ। गाडीमा हाल्दै गर्दा उसले एउटा सानो काठको बाकस देख्छ। त्यो बाकस खुल्लै हुन्छ, खोलेर हेर्छ, त्यहाँ एउटा डायरी देख्छ र त्यो डायरी पढ्न थाल्छ। डायरी पढिसके पछाडि ऊ गुवा गुवा गरेर रुन्छ। अनि त्यो डायरीलाई च्यापेर रोइसकेपछि बाहिर निक्लेर आमाको लास अँगालो मारेर आमा आमा भन्दै गुवा गुवा गरेर रुन्छ। डायरीमा लेखिएको हुन्छ, बाबु आज त जन्मिएको 10 दिन भयो, म तँलाई आज अन्तिम पटक हेरिरहेको छु। डाक्टर साहबले भन्नुभयो कि तिम्रो बच्चा जन्मिँदै आँखा नदेख्ने भएर जन्मिएको छ। अब तिम्रो बच्चालाई बचाउने हो भने कसैले आँखाको नानी दिनुपर्छ, रेटिना दिनुपर्छ। मैले बुझेँ, खोजेँ, कहीँ कतैबाट पनि आँखाको रेटिना दिने मान्छे भेटिएन। अनि मैले डाक्टर साहबलाई सोधेँ, डाक्टर साहब मैले मेरो आँखाको रेटिना दिएँ भने, नानी दिएँ भने के हुन्छ? डाक्टर साहबले भन्नुभयो, बाबु कि तिमीले रेटिना दियौ, तिम्रो आँखाको नानी दियौ भने तिम्रो बच्चाले पछि देख्न सक्छ, तर तिम्रो आँखाको रेटिना निकालेपछि तिमी चाहिँ कहिले पनि देख्न सक्दैनौ। बाबु मैले आफूले देख्ने भन्दा मेरो छोराले अबको जिन्दगी देखोस् भनेर मैले मेरो आँखाको नानी तिमीलाई दिने निधो गरेको छु। अब केही बेर पछाडि अपरेसन हुन्छ र मलाई भित्र लगेर मेरो आँखाको नानी निकालिन्छ र म कहिले पनि देख्न पाउँदिनँ। त्यसैले म तिमीलाई अन्तिम पटक हेर्दैछु। आज तिमी 10 दिनको भएका छौ, अस्पतालमा छु, तिम्रो अपरेसन हुँदैछ, मेरो अपरेसन हुँदैछ, मेरो आँखाको नानी निकालिनेछ, तिमीलाई त्यो आँखाको नानी दिइनेछ अनि तिमी आँखा देख्न सक्नेछौ। म मेरो छोराको आँखाबाट संसार हेर्न चाहन्छु। बाबु आज अन्तिम पटक म तिमीलाई हेर्दैछु, तिमीलाई असाध्यै माया गर्ने तिमी आमा। उसले त्यो डायरी पढिसकेपछि उसले थाहा पाउँछ, जसलाई मैले जिन्दगीभरि अपमान गरेँ ऊभन्दा महान, यतिको महान आमा त कसले पायो होला, जुन आमाले मलाई एक वचन पनि भन्नु भएन मैले अपहेलना गर्दै गर्दा कि बाबु मैले दिएको आँखाले तैँले देख्दैछस् भनेर एक वचन पनि भन्नु भएन। मैले यत्रो महान आमा पाएको रहेछु। ऊ पुरा जिन्दगीप्रति आफै आत्मग्लानी हुन्छ र आमाको लास अँगालो मारेर गुवा गुवा गरेर रुन्छ, तर रुनुभन्दा अर्को उसँग विकल्प छैन। त्यसैले आज नेपाल देशमा वाम गठबन्धनले सरकार बनाउन जाँदै गर्दा वाम गठबन्धनले बिल्कुलै बिर्सन मिल्दैन कि नेपाली काँग्रेस त्यो दल हो जसले कलेजो दियो देशको लागि, 7 सालको क्रान्तिको बेलामा मुटु दियो देशको लागि, राजा महेन्द्रसँग बम उठाएर बन्दुक उठाएर लड्नलाई र 30 वर्षसम्म प्रजातन्त्र जोगाउनलाई। अनि यो देशमा शान्ति स्थापना हुनुपर्छ, यो देशमा संघीयतामा जानुपर्छ, यो देशमा मधेस र पहाडको मिलन हुनुपर्छ। यो देशमा धोती लगाउने र टोपी लगाउनेहरू सबैको समान हक अधिकार र हैसियत स्थापित हुनुपर्छ, अनि मात्र यो देश अगाडि जान सक्छ। र त्यो बाटो भनेको लोकतन्त्रको बाटो हो। उस जमानामा काङ्ग्रेसले भन्दै गर्दा जनमत संग्रह धोका हो भनेर बस्नेहरू, उस जमानामा काङ्ग्रेसले प्रजातन्त्र चाहिन्छ भन्दै गर्दा, संसदीय व्यवस्था चाहिन्छ भन्दै गर्दा, बन्दुक भेरेर संसदीय व्यवस्थालाई ध्वंस गर्छौँ भनेर 10 वर्ष जनयुद्ध नाम गरेको द्वन्द्व लड्नेहरू आज अन्तत काङ्ग्रेसले देखेको, जुन आँखाले देखेको दृष्टि थियो, बाटो थियो, त्यही आइपुगेका छन्। त्यसैले हामीले यो बेलामा खुसी र गौरव मान्नुपर्छ अनि भन्नुपर्छ, देशलाई कलेजो दिने, देशलाई मुटु दिने, देशलाई आँखा दिने काङ्ग्रेसको साथ र सहयोग बेगर अगाडि जाने प्रयत्न भयो भने यो देशमा दुर्भाग्य हुन सक्छ। त्यसैले काङ्ग्रेस पनि एउटा शक्तिका साथ, नयाँ शक्तिका साथ, नयाँ ढङ्गले आउँछ, आउने मनोविज्ञानमा छ। यो कुरालाई हामीले स्थापित गर्न जरुरी छ। अहिले तपाईँहरूको ताजा तरोताजा विषय के हो? बुटवलमा हुनुपर्छ राजधानी कि दाङमा हुनुपर्छ? वीरगञ्जमा हुनुपर्छ कि जनकपुरमा हुनुपर्छ? कैलालीमा हुनुपर्छ कि कञ्चनपुरमा हुनुपर्छ? इटरी, धरान, विराटनगरमा हुनुपर्छ या दमकमा हुनुपर्छ? यस्ता विषयहरूमा मुलुक जाँदैछ। यो बेलामा आवेगले हुँदैन। नेपाली काँग्रेस पार्टीले यहाँभन्दा बढी जटिलता, दाङ कि बुटवल भन्ने विषयको जटिलताभन्दा बढी जटिलता प्रदेश नम्बर 2 मा हुँदैछ। चुनाव जित्दै गरेका उम्मेद्वारहरूले वीरगञ्जमा उभिएर बोल्दा भनेका छन् कि हामी विजय हासिल भएर गयौँ भने वीरगञ्जमा हामी राजधानी लिएर आउनेछौँ। वीरगञ्ज नेपालको सबैभन्दा ठूलो व्यापारिक केन्द्र हो। वीरगञ्ज नेपाल देशमा सबैभन्दा बढी राजस्व उठाउने भन्सार भएको ठाउँ हो। वीरगञ्ज 7 सालको क्रान्तिको बेलामा सबभन्दा पहिले गोली लागेर ढलेका थिर्बम मल्ल ढलेको भूमि हो। वीरगञ्जमा हुनुपर्छ। अब वीरगञ्जमा राजधानी हुनुपर्छ भनेर शपथ खाएर आएकाहरूको भेट प्रदेश सभामा जनकपुरका विजयीहरूसँग हुँदैछ, जसले जनकपुरमा भनेर आएका छन् राजधानी हामीले जित्यौँ भने जनकपुरमा लिएर आउँछौँ। जनकपुर राम जानकीको भूमि हो। जनकपुर नेपालको पुरानो एउटा सांस्कृतिक नगरी हो। जनकपुर नेपालको लोकतान्त्रिक आन्दोलनमा सम्भवतः सबैले भन्दा बढी शहादत प्राप्त गरेको माटो हो। जनकपुरका मान्छे र वीरगञ्जको मान्छेको भेट भइसके पछाडि गायकी त्रिशूल गरेर हुँदैन। दुई तिहाई बहुमत कता छ, कोसँग मत छ भनेर मात्रै हुँदैन। जनकपुरमा राजधानी बनाउँदै गर्दा वीरगञ्जमा गोली चल्न सक्छ। वीरगञ्जमा राजधानी राख्ने निर्णय गर्दै गर्दा जनकपुरमा मान्छेहरू ढल्न सक्छन्। नेपाली काँग्रेसले त्यो बेलामा कहाँ गोली चल्दैछ भनेर कानले सुनेर बस्न मात्रै सक्दैन। नेपाली काँग्रेसले कहाँनिर मान्छे ढले भनेर लासको संख्या गनेर मात्रै बस्न सक्दैन। नेपाली काँग्रेसले त्यो बेलामा आफूसँग चाहे दाङ र बुटवलको कुरा होस्, चाहे कैलाली र कञ्चनपुरको कुरा होस्, चाहे इटरी धरान र दमकको कुरा होस्, चाहे विराटनगरको कुरा होस्, चाहे वीरगञ्ज या जनकपुरको कुरा होस्, अबको 1.5 महिनाभित्रमा आउने यो जुन सङ्कट मुलुकमा आउँदैछ, जुन गम्भीर जटिलता आउँदैछ, यो जटिलताको बेलामा यदि राज्य सत्ताको नेतृत्व गर्नेहरूले अगाडि उकालोमा जाँदै गर्दा लडखडाए भने, समस्यामा परे भने काङ्ग्रेस त्यो बेलामा हामी त चुनाव हारेको शक्ति हौँ, हामी त चुपचापसँग रमिता हेर्छौँ बिल्कुलै भन्दैन। उकालोमा लडखडाए, अहिले बहुमत लिएर आउने लडखडाए भने लडखडाउँदै गर्दा काङ्ग्रेसले च्याप्प समात्नेछ र त्यही आमाले जस्तो आँखा दिने आमाले जस्तो गर्दा बाबु यो उकालोमा ठेस नलागिकन हिँड्नु भनेर नेपाली काङ्ग्रेस सहयोगी भूमिकामा आउनेछ। त्यसैले यो बेलामा मैले तपाईहरुलाई आग्रह गर्दै गर्दा काङ्ग्रेसको भूमिका त अझै प्रखर पो भएर गएको रहेछ भन्ने तपाईले बुझ्नुभयो भने मैले यो आग्रह गर्नै पर्छ कि काङ्ग्रेस चुनाव हारेको बेलामा फुटबल हारेको टिम जस्तो बन्नुहुन्न। फुटबल हारेको टिममा के हुन्छ? स्ट्राइकरले भनिरहेको हुन्छ कि किपरले त्यति एउटा सामान्य गोल नछोडिदिएको भए हामी 1-0 ले हार्ने थिएनौँ। किपरले के भनिरहेको हुन्छ? मैले त केवल एउटा गोल त छोडेँ, तर उसले त 5वटा अवसर गुमायो स्ट्राइकरले त्यति गोल छिराउनलाई। स्ट्राइकरले किपरलाई, किपरले स्ट्राइकरलाई दोष दिइरहेको हुन्छ, मिडफिल्डरले डिफेन्डरलाई दोष दिइराखेको हुन्छ र सबैले बिर्सिरहेका हुन्छन् कि हामी सबैको साझा ढङ्गको जिम्मेवारी थियो, साझा ढङ्गको दोष थियो। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। त्यसैले यो बेलामा नेपाली काँग्रेस पार्टी कसैले हामी द्वन्द्व गर्दै जब जान्छौँ, परबाट हेर्नेहरूले अब काङ्ग्रेस सकिनलाई निर्वाचनबाट उपविजेता भयो, काङ्ग्रेस सकिनलाई अब एउटा काम बाँकी छ। हेर्नेले के हेरिरहेका छन् भने काङ्ग्रेस सकिन एउटा काम मात्रै बाँकी छ। त्यो काम भनेको के हो भने फुटबल हारेको टिममा द्वन्द्व भए जस्तो राष्ट्रव्यापी रूपमा नेपाली काङ्ग्रेस पार्टीभित्र द्वन्द्व हुनेछ। केन्द्र केन्द्रमै द्वन्द्व, जिल्ला जिल्लामै द्वन्द्व, गाउँ नगर गाउँ नगरमै द्वन्द्व, वडा वडामै द्वन्द्व, टोल टोलमै द्वन्द्व, अनि आफैभित्र पनि अन्तर्द्वन्द्व, अनि अन्तत सबै काङ्ग्रेसहरू निराश भएर नेपाली काङ्ग्रेस सकिएको कुराको कथा कसैलाई जो लेख्न मन छ त्यो कथालाई हामी पुरा गर्न सक्छौँ। हाम्रो सामान्य दुईटा विकल्प छन्। एउटा, नेपाली कांग्रेसको कार्यकर्ताले यो बेलामा सकियो भन्नेलाई सोच्ने या अर्को विकल्प भनेको नेपाली कांग्रेस घाटमा होइन, नेपाली कांग्रेस अस्पतालमा छ भनेर बुझ्ने। नेपाली कांग्रेस निश्चय नै अहिले अस्पतालमा छ। घाटबाट एउटा बाटो मात्रै जान्छ, मोक्ष प्राप्ति होस् या नहोस्, तर खरानी हुने बाटो मात्रै प्राप्त हुन्छ। तर अस्पतालबाट एउटा होइन दुईटा बाटो प्रारम्भ हुन्छ। एउटा बाटो सही ढङ्गको डायग्नोसिस भयो, ट्रिटमेन्ट भयो भने जीवन प्रारम्भ हुन्छ। अर्को चाहिँ डायग्नोसिस सही ढङ्गले भएन अनि बिरामीले औषधि खान पनि तयार भएन भने त्यसपछि प्राणान्त हुन्छ। हामीले कुन रोज्ने, यो बेला मूल प्रश्न यो हो। त्यसैले मलाई लाग्छ कि अस्पतालको आँगनमा उभिएर, अस्पतालको इमर्जेन्सीमा बिरामीलाई भर्ती गरिएको छ अनि डाक्टरहरू आँगनमा उभिएर औषधि सुनाउन थाल्यो भने के हुन्छ? अहिले नेपाली कांग्रेस पार्टीभित्र त्यही भइरहेको छ। म काठमाडौँ पुगेको छुइनँ, म बाहिरी जिल्लामा साथीहरूको अभिमत ठाउँ ठाउँमा सुन्दैछु, बुझ्दैछु र काठमाडौँमा छलफल गरिरहेका साथीहरूलाई पनि भनिरहेको छु, कांग्रेसको रुख कमजोर भयो भने रुखको हाँगामा फेयर एन्ड लभली दलेर हुँदैन है साथीहरू। कांग्रेसको रुख कमजोर भयो भने रुखको हाँगामा फेयर एन्ड लभली दलेर एउटा हाँगाले अर्को हाँगालाई औँला ठडाएर एउटा हाँगाले अर्को हाँगालाई कमजोर बनाउने प्रयत्न गरेर एउटाले अर्कोको असफलताबाट कांग्रेसको सफलताको कथा लेख्न सकिँदैन। हाँगामा समातेर त्यो हाँगालाई फेयर एन्ड लभली दल्ने काम काठमाडौँमा रहेका साथीहरूले बन्द गर्नुहोस्। कांग्रेसलाई बलियो बनाउनलाई कांग्रेसको हाँगामा फेयर एन्ड लभली लगाउने होइन, कांग्रेसको जरामा मल हाल्नुपर्छ, कांग्रेसको जरामा जल हाल्नुपर्छ र कांग्रेसभित्र एउटा नवीन आत्मविश्वासलाई अभिवृद्धि गर्नुपर्छ। त्यसैले यो बेलामा तीनवटा कुरा लगातार गर्नुपर्छ। पहिलो कुरो, राष्ट्रव्यापी रूपमा सन्देश सम्प्रेषण गर्न जरुरी छ। तपाईँ हामी प्रत्येकले बुझ्न जरुरी छ कि हामी बदलिन्छौँ, कांग्रेस बदल्छौँ, हामी बदलिन्छौँ, कांग्रेस बदल्छौँ। पहिलो कुरो। किनभने कांग्रेस सकियो कसैलाई लाग्ला बडा कति सजिलो छ कांग्रेस सकियो भन्नलाई, बुझ्नलाई। कुन बेलामा कमरेड केपी ओलीले भनिदिनुहुन्छ, समवेदना भनेर भनिदिनुहुन्छ, त्यो दिन टाढा छैन। तर हामी जान्दछौँ कांग्रेस राजा महेन्द्रले गर्दन छानेर काटेको कांग्रेस, माओवादीले गर्दन छानेर काटेको कांग्रेस, राजा महेन्द्र र माओवादीले पालै पिलो गर्दन छानी छानी मार्दाखेरि समाप्त नभएको कांग्रेस जाबो एउटा निर्वाचन हार्दाखेरि समाप्त हुँदैन। हिजो विगतमा पनि कांग्रेसले अप्ठ्यारोहरू बेहोरेको छ र कांग्रेसलाई नयाँ ढंगले लिएर जान सक्ने तागत हामीसँग छ। म पछिल्लो पुस्ता भनेर पछिल्लो पुस्ताको मात्रै कुरा गर्न चाहन्न, यहाँ रहेको युवा साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, कांग्रेसमा कसले नेतृत्व गर्ने भनेर पुस्ताको कुरा गरेर हुँदैन, प्रवृत्तिको कुरा गर्नुपर्छ। प्रश्न एजको होइन, प्रश्न एजेन्डाको हो। कांग्रेस आधुनिक बनाउनुपर्छ, को नचाहला? के युवाहरूले मात्रै चाहने हो? के हामी युवाहरूले मात्रै कांग्रेस देशव्यापी रूपमा लिन्छौँ भनेर पाकाहरूलाई विदाई गर्ने हो? कि पाकाहरू नेपाली कांग्रेसमा त्यतिकै घाम तापेर बदन छोडाएर चौरमा बसेर पाका भएका हुन्? बिल्कुल होइन। नेपाली कांग्रेसमा जीवन पुरा उत्सर्ग गरेर अनेकौं चोट, अनेकौं हन्डर, अनेकौं द्वन्द्वको कालखण्ड गुजारेर राजाको पालाको हन्डर, माओवादीको पालाको हन्डर खाएर अनि कांग्रेसको अग्रजहरूले कपाल फुलाएको। त्यसैले राजनीतिमा नेतृत्व गर्ने योग्यता फुलेको कपालले अयोग्य हुन्छन् र कालो कपालहरू योग्य हुन्छन् भन्ने कुरा हुँदैन। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीभित्र अस्पतालमा राखिएको बिरामीलाई आँगनमा उभिएर औषधि सुनाए भने र त्यो औषधि प्रयोग गरियो भने त्यो औषधिले बिरामीको प्राणान्त हुन सक्छ। डायग्नोसिस राम्रोसँग हुनुपर्छ। कसो कसो गरेर कुन कुन ढङ्गले डायग्नोसिस गर्ने हो? ब्लड टेस्ट मात्रै गर्दा पुग्छ कि बायोप्सी नै पो गर्नुपर्ने हो कि? हामीले त्यो प्रक्रियामा जानुपर्छ। अनि कांग्रेसको सुधारको लागि, रूपान्तरणको लागि कांग्रेसलाई शिवाजल गोलीले मात्रै पो हुने हो कि एन्टिबायोटिक पो चाहिने हो कि माइनर अपरेसनले कांग्रेस आधुनिक बन्ने हो कि अथवा मेजर अपरेसन गर्यो भने नेपाली कांग्रेसलाई आधुनिक बनाउन सकिने हो? यी विषयहरूमा जानुपर्छ। त्यसैले यो बेलामा मैले पार्टीको सभापतिज्यूलाई झापाबाट टेलिफोनमा गफ गर्दै गर्दा पनि आग्रह गरेको छु कि यो समानुपातिको रिजल्ट आइसक्दा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्नुपर्छ। यो बेलामा राष्ट्रिय रूपमा छलफल भइरहेको, बहस भइरहेको विषयमा कांग्रेस एक ठाउँमा उभिएर स्ट्यान्ड लिनुपर्छ। निर्वाचन आयोगले समानुपातिको रिजल्टलाई नाम तोकेर प्रकाशित गर्न नसकेको पछिल्तिर प्रत्यक्षतर्फ महिलाहरूको संख्या कमायो। अब राष्ट्रिय सभाको आकार कुन रूपमा बन्छ, राष्ट्रिय सभाको आकार बन्दै गर्दा महिलाको प्रतिनिधित्व कति हुन्छ अनि महिलाको बढोत्तरी कति समानुपातिकबाट गर्ने भन्ने सन्दर्भमा मात्रै निर्वाचन आयोगले निर्णय गर्न सक्छ। सम्माननीय राष्ट्रपतिज्यूको टेबलमा एउटा अध्यादेश, त्यो अध्यादेश राष्ट्रपतिज्यूले जारी नगर्दै गर्दा जारी नगर्न पाइन्छ, विकल्प छ। उहाँले सरकार समक्ष त्यो फिर्ता गर्न सक्नुहुन्छ। सरकार समक्ष फिर्ता गरेपछि सरकारले त्यसलाई परिमार्जन गर्न सक्छ या जस्ताको तस्तै फेरि राष्ट्रपतिको टेबलमा पठाउन सक्छ। परिमार्जन गरेर पठायो भने पनि, परिमार्जन नगरी पठायो भने पनि सम्माननीय राष्ट्रपतिले नेपालको संविधान बमोजिम त्यसलाई जारी गर्नुपर्छ। नेपाली काँग्रेस पार्टी यो बेलामा नभुलौँ, कति बेला परेको छ कि शेरबहादुर देउवाले सत्ता लम्ब्याउन खोज्नु भएको छ। शेरबहादुर देउवालाई अझै केही समय प्रधानमन्त्री पदमा बसिरहन रहर छ। शेरबहादुर देउवाका कमजोरीहरूमाथि आलोचना।